जीप रोकिँदा उठेको धुलोको मुस्लो बिस्तारै फाट्यो। त्यसको बीचबाट अर्जुन थापा बाहिर निस्किए। उनको सरकारी पोसाक भर्खरै सिलाएको जस्तो कडा थियो, एकै ठाउँमा पनि खुम्चिएको थिएन। लोकसेवाको तयारीमा घोटिएर बनाएको आदर्शले उनका आँखा चम्किला देखिन्थे। हातमा रहेको नियुक्ति पत्रलाई उनले गर्वले समातेका थिए, मानौ भ्रष्टाचारलाई जरैदेखि उखेल्ने आफ्नो अभियानको पहिलो हतियार त्यही हो। जिल्ला प्रशासन कार्यालयको पुरानो रङ्ग खुइलिएको भवनले उनलाई स्वागत गर्यो। उनी आफ्नो कार्यकक्षतर्फ लाग्दै गर्दा एउटा दृश्यमा आँखा अडियो। कोठाको बाहिर भित्तामा अडेस लागेर एक वृद्धा भुइँमा बसेकी थिइन्। उनको हातमा पुरानो मक्किएको फाइल थियो र आँखाबाट आँसुका धारा बगिरहेका थिए। अर्जुन उनी नजिक गए। वृद्धाले उनलाई देखेपछि झनै भक्कानिन्। "बाबु, महिनौ भयो धाएको, बुढेसकालको भत्ता पनि पाइन।" उनको स्वर काँपिरहेको थियो। "जता गयो चिया खर्च नदिई कामै हुँदैन भन्छन्।" अर्जुनको अनुहारमा अठोटको भाव देखियो। "आमा, तपाईँ चिन्ता नगर्नुस्, म भर्खर आएको अधिकृत हुँ, अब नियमले काम हुन्छ।" उनले वृद्धाको हातबाट त्यो च्यातिएको फाइल लिए। तर उनको उत्साह छिट्टै नै एउटा नदेखिने पर्खालमा ठोक्कियो। लेखा शाखामा पुग्दा फाइल हराएको जवाफ पाए। अर्को फाँटमा हाकिम काम विशेषले बाहिर थिए। सहकर्मीहरू अत्यन्तै व्यस्त देखिन्थे। सबैले अस्पष्ट सल्लाह दिए, तर कसैले काम अघि बढाएनन्। आफ्नो कार्यकक्षमा फर्कँदा कार्यालय सहयोगी बहादुर तामाङ टेबल पुछिरहेका थिए। उनको अनुहारमा कुनै भाव थिएन, तर उनका आँखाले अर्जुनको हताशालाई निहालिरहेका थिए। अर्जुनलाई देखेर उनले बिस्तारै भने, "नयाँ नियमको मसी सुक्न यहाँ समय लाग्छ हाकिम साहब।" उनको स्वरमा अनौठो दयाभाव थियो। अर्जुनले झ्याल बाहिर हेरे। पर अर्को विभागका प्रमुख प्रवेश अधिकारी कसैसँग हाँसेर कुरा गरिरहेका थिए। उनको चिल्लो अनुहार र महँगो पोसाक त्यो धुलाम्य कार्यालयमा पटक्कै सुहाउँदैन थियो। एकछिनलाई उनीहरूको आँखा जुधियो। प्रवेशको ओठमा एउटा हल्का व्यङ्ग्यात्मक मुस्कान देखा पर्यो। दिन ढल्किँदै थियो। अर्जुनलाई थाहा भयो, मैयादेवीको फाइल धेरै विभागहरू घुम्नु पर्थ्यो र हरेक विभागमा हस्ताक्षरको लागि अघोषित शुल्क तोकिएको थियो। यो एउटा सानो समस्या थिएन, प्रणाली नै यस्तै थियो। कार्यालय खाली हुँदै गर्दा एकजना खरिदार उनको कोठामा आए। ती व्यक्तिका आँखा थाकेका देखिन्थे, मानौ कुनै बेला उनीभित्र पनि अर्जुनको जस्तै आगो थियो। "हाकिम साहब, एउटा कुरा भनौँ?" खरिदारको स्वर मसिनो थियो। "तपाईँ जस्ता हाकिम धेरै देखेको छु, आगो बोकेर आउनुहुन्छ।" उनी एकछिन रोकिए अनि भने, "यो सिस्टमले कि तपाईँलाई तोड्छ कि तपाईँलाई आफू जस्तै बनाउँछ, अर्को बाटो छैन।" उनले प्रवेश अधिकारीको नाम कानेखुसी गरेर लिए। अर्जुन चुपचाप सुनिरहे। "कि तपाईँ सिस्टमसँग हुनुहुन्छ कि सिस्टमको विरुद्धमा? विरुद्धमा त साहब एक हप्ता पनि टिक्नुहुन्न।" खरिदार गइसकेपछि कोठामा गहिरो सन्नाटा छायो। अर्जुनले आफ्नो अगाडि टेबलमा रहेको मैयादेवीको च्यातिएको फाइललाई हेरे। अनि उनको नजर पर करिडोरको अन्त्यमा रहेको प्रवेश अधिकारीको बन्द ढोकामा गएर अड्कियो। उनले आफ्नो निर्णयको भारी महसुस गरे। उनले जुन बाटो रोजे पनि त्यो एक्लो हुनेछ भन्ने उनलाई थाहा थियो र एउटा चिसो सत्यले उनको मन छोयो, प्रणालीले उनको अर्को चाललाई पर्खिरहेको थियो।
अर्जुनले आफ्नो कार्यालयको बाहिरपट्टि भर्खरै टाँसेको सूचना पाटीमा हेऱ्यो। सेतो कागजमा मोटो कालो अक्षरले लेखिएको थियो, सेवा प्रवाहको अनुमानित समय, नागरिकता सिफारिस 30 मिनेट, जग्गा नामसारी 3 दिन। हरेक कामको समय तोकिएको थियो। भित्र उसको टेबुल सफा थियो, फाइलहरू लहरै मिलाएर राखिएका थिए। उसको दौरा सुरुवालको कपडा कडा थियो, ढाका टोपी अलिकति पनि बाङ्गिएको थिएन। यो उसको युद्धको तयारी थियो, सानो तर दृढ। एकजना सेवाग्राहीले दराजबाट फाइल झिक्न लागेको खरिदारको हातमा चिया खर्च भन्दै केही नोट राखिदिन खोजे। अर्जुन आफ्नो कुर्सीबाट जुरुक्क उठ्यो। "दाई, त्यो पैसा फिर्ता दिनुस्।" उसको आवाज कोठामा अप्रत्याशित रूपमा गुन्जियो। सबैका आँखा उसमाथि परे। खरिदारले हडबडाएर पैसा फिर्ता गर्यो। अर्जुनले सेवाग्राहीतिर हेरेर भन्यो, "तपाईँको काम नियमअनुसार नै हुन्छ, कुनै पैसा चाहिँदैन।" बहादुर दमाई, कार्यालय सहयोगी, एउटा कुनामा बसेर यो सब चुपचाप हेरिरहेको थियो। उसको अनुहारमा कुनै भाव थिएन, तर उसका आँखाले केही पनि छोडेका थिएनन्। त्यो दिन अर्जुनले महिनौदेखि रोकिएको एउटा सामान्य नाता प्रमाणितको फाइलमा सही गर्यो। फाइल बोकेर जाने मान्छेको अनुहारमा देखिएको खुसीले उसलाई एकछिनको लागि सन्तुष्टि दियो। यो सानो जित थियो, तर जित नै थियो।
दिनभरिको तनावले उसको टाउको दुख्न थाल्यो। ऊ जिल्ला स्वास्थ्य चौकीतिर लाग्यो। जिल्ला प्रशासन कार्यालयको धुलो र पुरानो कागजको गन्धभन्दा बिल्कुलै फरक त्यहाँ सफा र डिसइन्फेक्टेन्टको हल्का बास्ना आइरहेको थियो। सानो चिटिक्क परेको भवन। डाक्टर अलिसा सिंह आफ्नो कोठामा एकजना बिरामी वृद्धालाई जाँचिरहेकी थिइन्। उनको साधारण सुतीको कुर्ता सुरुवाल र शान्त अनुहारले अर्जुनलाई एक किसिमको राहत दियो। टाउको दुखेको छ, अर्जुनले आफ्नो पालो आएपछि भन्यो। डाक्टर अलिसाले उसको रक्तचाप जाँच्दै सोधिन्, नयाँ हाकिम साहबलाई यहाँको हावापानीले अलि गाह्रो बनायो कि? उनको मुस्कानमा व्यङ्ग्यभन्दा बढी सहानुभूति थियो। हावापानीभन्दा पनि यहाँको चलनले होला, अर्जुनले थकित स्वरमा जवाफ दियो। यहाँ एउटा फाइल ढिलो हुनु भनेको एउटा परिवारले अर्को बालीको लागि बिउ किन्न नपाउनु हो, डाक्टर अलिसाले उसको आँखामा हेर्दै भनिन्। कसैको पेन्सन रोकिनु भनेको उसको घरमा औषधि किन्ने पैसा नहुनु हो। उनका शब्दहरूले अर्जुनलाई भित्रैसम्म छोयो। उसले अहिलेसम्म लडिरहेको लडाई केवल नियम र भ्रष्टाचारको थिएन, त्यो त मानिसहरूको जीवन र मृत्युसँग जोडिएको थियो। कार्यालय फर्किएपछि उसले परिवर्तन महसुस गर्न थाल्यो। उसले मागेका महत्त्वपूर्ण फाइलहरू हराउन थाले। त्यो फाइल त भेटिएन सर, एकजना सुब्बाले भुइँमा हेर्दै भन्यो। कम्प्युटरमा पनि देखाएन सर, केही प्राविधिक समस्या होला, अर्कोले जवाफ फर्कायो। उसका मातहतका कर्मचारीहरू उसँग आँखा जुदाउन छोडे। उनीहरू आपसमा कानेखुसी गर्थे र अर्जुन नजिक आउने बित्तिकै चुप लाग्थे। बाहिर चिया पसलमा उसकै बारेमा कुरा हुन्थ्यो। काठमाडौँबाट आएको ठूलो हाकिम, यहाँको चलन के थाहा उसलाई। जग्गा विवाद सम्बन्धी एउटा बैठकमा यो प्रतिरोध छताछल भयो। गुम्सिएको बैठक कोठामा पंखा घुमेको आवाज मात्रै सुनिन्थ्यो। अर्जुनले विवादको फाइलबाट तथ्यहरू प्रस्तुत गर्न खोज्दै थियो, प्रवेश अधिकारीले उसलाई बीचमै रोक्यो। प्रवेश चिल्लो दौरा सुरुवाल र इस्टकोटमा सजिएको थियो। उसको अनुहारमा शान्त मुस्कान थियो। हाकिम साहब नयाँ हुनुहुन्छ, उसले कोठामा उपस्थित सबैलाई सुनाउँदै भन्यो। उहाँलाई यहाँको वास्तविकता बुझ्न अलि समय लाग्छ होला। यसरी नियम मात्रै हेरेर जनतालाई दुःख दिनु भएन नि। प्रवेशको आवाजमा कुनै रिस थिएन, बरु एक किसिमको हेपाहा सहानुभूति थियो। कोठामा एकछिन सन्नाटा छायो। सबैले टाउको निहुराए। अर्जुन एक्लो र अपमानित महसुस गर्दै त्यहाँ बसिरह्यो। उसको तर्क र नियम प्रवेशको त्यो एउटै वाक्यमुनि दबिएर निसासियो। ऊ आफ्नो कोठामा फर्कियो। उसको चिटिक्क परेको दौरा सुरुवाल अहिले उसलाई भारी र असहज लागिरहेको थियो। उसले घाँटीको तुना अलिकति खुक्लो बनायो। त्यही बेला ढोकामा मैयादेवी उभिइन्। उनी पहिले भन्दा झन दुब्ली र झुकेकी देखिन्थिन्। उनका आँखामा थकान होइन, अब हार र गहिरो निराशा थियो। उनले केही बोलिनन्, केवल अर्जुनलाई हेरिरहिन्। उनको त्यो नजर अर्जुनको छातीमा चक्कुझैँ गाडियो। साँझ कार्यालय खाली भएपछि ऊ एक्लै बसिरहेको थियो। उसको टेबुलमा एउटा सानो पट्याइएको कागज थियो। त्यो कुनै धम्की थिएन, बरु एउटा चिसो स्पष्ट चेतावनी थियो। तिम्रो कार्य सम्पादन फाइल साह्रै पातलो छ। यो जिल्लाबाट एउटा नराम्रो रिपोर्ट गयो भने हुम्लामा भेडा गन्दै बस्नु पर्ला। शब्दहरूले उसलाई हिर्काए। हुम्लामा भेडा गन्नु। एउटा निजामती कर्मचारीको लागि योभन्दा ठूलो असफलता र सजाय केही हुँदैन थियो। ऊ पूर्ण रूपमा हारेको महसुस गर्दै थियो जब उसको नजर टेबुलमा रहेको एउटा सरकारी परिपत्रमा पर्यो। दुर्गम गाउँहरूलाई सदरमुकामसँग जोड्ने महत्त्वपूर्ण सडक निर्माणको बृहत् सरकारी परियोजना घोषणा गरिएको थियो। अर्जुनले त्यो घोषणापत्रलाई हेरिरह्यो। उसको शरीरमा डरको चिसो लहर फैलियो। यो कुनै पेन्सनको फाइल थिएन, यो त एउटा दैत्य थियो, भ्रष्टहरूका लागि करोडौंको भोज र प्रवेश अधिकारी त्यो भोजको टेबलको सबैभन्दा अगाडिको कुर्सीमा बसिसकेको थियो। उसले आफूलाई नितान्त एक्लो र कमजोर महसुस गर्यो। यदि उसले यस विरुद्ध लड्ने निर्णय गर्यो भने उसको जागिर मात्रै होइन, उसले विश्वास गर्ने हरेक कुरा दाउमा लाग्नेछ। एउटा मान्छेले यति गहिरोसँग जरो गाडेको करोडौंको खेल भएको प्रणाली विरुद्ध कसरी एक्लै उभिन सक्छ? सडक परियोजनाको त्यो मोटो फाइलले टेबुलको आधा भाग ओगटेको थियो। अर्जुनले त्यसलाई हेरिरह्यो, मानौ त्यो कुनै फाइल नभएर उसलाई निल्न बसेको एउटा विशाल अजिङ्गर हो। हुम्लामा भेडा गन्दै बस्नु पर्ला, त्यो चेतावनी उसको कानमा अझै गुन्जिरहेको थियो। उसले लड्न खोजेको लडाई कति ठूलो र आफू कति सानो रहेछु भन्ने यथार्थले उसलाई थिचेको थियो। उसको आदर्श र जोस अफिसको धुलो र पुराना फाइलको गन्धमा कतै हराए जस्तो लाग्यो। एक कप चिया ल्याइदिउँ सर?
अर्जुन झस्कियो। बहादुर तामाङ हातमा तातो पानीको थर्मस लिएर उभिएको थियो। उसको अनुहारको चाउरीमा वर्षौंको अनुभव लुकेको थियो। उसका आँखा शान्त तर चनाखो थिए। अर्जुनले केही नबोली टाउको हल्लायो। बहादुरले चिया बनाउँदै गर्दा कोठाको मौनतालाई भङ्ग गर्यो। उसको आवाज लगभग कानेखुसी जस्तै थियो। मेरो पनि जग्गा यस्तै गरी वर्षौंसम्म अल्झिएको थियो सर। अर्जुनले उसलाई हेर्यो। बहादुरको नजर सीधा अर्जुनमाथि थियो। तपाईँ जस्तो मान्छे मैले यो अफिसमा पहिलो पटक देखेको हुँ सर, हाम्रो लागि लड्न खोज्ने। बहादुर एकछिन रोकियो अनि झन सानो स्वरमा बोल्यो, प्रवेश अधिकारीको जालो निकै ठूलो छ। उसले हरेक कारोबारको हिसाब राख्छ, तर छुट्टै खातामा, कोड भाषामा लेखिएको हुन्छ। अर्जुनको मुटुको धड्कन बढ्यो। ऊ कुर्चीमा अलिकति अगाडि सर्यो। म राति अबेरसम्म उसको कार्यकक्ष सफा गर्छु सर, बहादुरले काँपेको स्वरमा भन्यो। उसले त्यो खास खाता कहाँ राख्छ भन्ने कुरा कसैले याद गर्दैन भन्ने उसलाई लाग्छ। यो खुलासाले सबै कुरा बदल्दियो। अर्जुनले लडिरहेको लडाई केवल एउटा अल्छी र भ्रष्ट कर्मचारी तन्त्रसँग थिएन, यो त एउटा सङ्गठित अपराध विरुद्धको युद्ध थियो। उसको मनमा निराशाको ठाउँमा एउटा चिसो संकल्पले ठाउँ लियो। बहादुरको सानो सूचनाले अर्जुनलाई नयाँ हतियार दिएको थियो। उसले अब सिधै प्रवेशलाई निशाना बनाउन छोड्यो, बरु उसले सडक परियोजनाको फाइलमा आफूलाई डुबायो। उसले आफ्नो प्रक्रियागत ज्ञानको पूरा प्रयोग गर्यो। उसले परियोजनाको हरेक सानोभन्दा सानो विवरणसँग सम्बन्धित कागजातहरू माग गर्न थाल्यो। माटो परीक्षणको रिपोर्टदेखि लिएर वातावरणीय प्रभाव मूल्याङ्कनको अन्तिम स्वीकृतिको प्रतिलिपि समेत। हरेक अनुरोध नियमसंगत थियो, जसलाई कसैले अस्वीकार गर्न सक्दैन थियो। हप्तौंको मेहनतपछि उसले एउटा सानो त्रुटि फेला पार्यो। एउटा महत्त्वपूर्ण टेन्डर स्वीकृतिको प्रक्रियामा आवश्यक पर्ने एउटा सानो प्राविधिक रिपोर्ट सामेल गरिएको थिएन। अर्जुनले त्यही त्रुटिलाई समातेर टेन्डरको अन्तिम स्वीकृतिलाई अस्थायी रूपमा रोक्का गरिदियो। त्यसको असर तुरुन्तै देखियो। जिल्ला समन्वय समितिको बैठकमा प्रवेश अधिकारीको सधैँ शान्त रहने अनुहारमा पहिलो पटक झर्को र रिसको भाव देखियो। उसको आँखा अर्जुनमाथि आगो ओकल्ने गरी परेको थियो। एकछिनको लागि अर्जुनले विजयको अनुभव गर्यो। उसले त्यो अभेद्य किल्लामा एउटा सानो प्वाल पार्न सफल भएको थियो। तर प्रवेश अधिकारी अर्जुनभन्दा धेरै अनुभवी खेलाडी थियो। उसले तुरुन्तै जवाफी हमला गर्यो। अर्जुनले रोकेको टेन्डर 2 दिनभित्रै माथिल्लो निकायबाट राजनैतिक पहुँचको आधारमा स्वीकृत भएर आयो। अर्जुनलाई बाइपास गरिएको थियो। त्यही दिन दिउँसो प्रवेशकै एकजना मान्छेले अर्जुन विरुद्ध पदीय आचरण विपरीत काम गरेको भन्दै नक्कली उजुरी हाल्यो र त्यस उपर छानबिन गर्न एउटा समिति गठन गरियो। स्थानीय पत्रिकामा विकास विरोधी कर्मचारीले महत्त्वपूर्ण सडक योजनामा अवरोध पुर्याएको भनेर समाचार छापियो। अर्जुनले आफू नराम्रोसँग जालमा परेको महसुस गर्यो। छानबिन समितिमा बसेका मानिसहरू सबै प्रवेशकै निकट थिए। अर्जुनले महिनौ लगाएर जम्मा गरेका प्रमाणहरू, प्रक्रियागत त्रुटिहरू सबैलाई उनीहरूले प्रक्रियागत रूपमा त्रुटिपूर्ण र व्यक्तिगत रिस इबै साधन बनाइएको भन्दै एकै बैठकमा खारेज गरिदिए। त्यसको भोलिपल्टै उसको सरुवाको पत्र आयो। खाम खोलेर हेर्दा उसको हात काँप्यो। सरकारी छाप र दस्तखत सहितको पत्रले उसलाई अझै दुर्गम, नामै नसुनिएको ठाउँमा तत्काल हाजिर हुन आदेश दिएको थियो। त्यो पत्र उसको हातमा गह्रुङ्गो भयो, मानौ त्यो उसको करियर र उसको अभियानको मृत्युदण्डको फैसला हो। नक्कली छानबिनको छायाले उसको प्रतिष्ठालाई निल्न तयार थियो। ऊ हारेको थियो। उसको हरेक चाललाई मात दिएको थियो। उसको आदर्श चकनाचुर भएको थियो। हारको तितो स्वादबाहेक उसँग केही बचेको थिएन। उसले झ्यालबाट बाहिर हेर्यो। धुलाम्बे जिल्ला सदरमुकाम, जहाँ ऊ ठूलो आशा बोकेर आएको थियो, आज उसको सपनाको चिहान बनेको थियो। के साँच्चै सबै कुरा सकियो त? यो पूर्ण र भयानक पतनबाट फर्कने कुनै बाटो थियो र? सरुवाको पत्र उसको हातमा ढुङ्गा जस्तै गह्रुङ्गो थियो। उसले झ्यालबाट बाहिर हेरिरह्यो। धुलाम्मे सदरमुकाममाथि आकाशको रङ्ग पनि फिक्का थियो, उसको मन जस्तै। उसको आदर्शको अग्लो धरहरा एउटै धक्कामा गर्ल्याम गुर्लुङ ढलेको थियो। उसले हरेस खायो। उसँग अब लड्ने ताकत थिएन, न त कुनै बाटो नै।
त्यो साँझ ऊ डाक्टर अलिसाको क्लिनिकमा पुग्दा उसको सफा सरकारी पोसाक खुम्चिएको थियो र उसको काँध झकेको थियो। उसको आँखामा त्यो पुरानो चमक थिएन, केवल गहिरो निराशाको बादल मडारिएको थियो। क्लिनिक सफा र व्यवस्थित थियो, औषधिको हल्का गन्धले भरिएको। त्यो ठाउँको शान्तिले उसको भित्रको कोलाहललाई झन चर्को बनायो। "सबै सकियो अलिसा, मैले हारे।" उसको आवाज भाँसिएको थियो। अलिसाले उसको हातमा रहेको खुम्चिएको पत्र र उसको अनुहारको पीडा एकैसाथ पढी। उसले केही बोलिन, केवल शान्त भएर उसको कुरा सुनी। अर्जुनले आफ्नो सारा कुण्ठा, आफ्नो असहायपन र प्रणालीसँग हारेको तितो यथार्थ सबै ओक्योल्यो। जब ऊ चुप लाग्यो, अलिसाले बिस्तारै बोली। उसको आवाजमा कुनै दया थिएन, बरु एउटा कठोर तर सम्हालिएको यथार्थ थियो। "मैले यो क्लिनिक खोल्दा सरकारले एउटा पारासिटामोलको पत्ता पनि दिएको थिएन। 5 वर्ष लाग्यो मलाई एउटा सामान्य खोप कार्यक्रम नियमित गराउन। यहाँ हरेक दिन बच्चाहरू सामान्य झाडा पखालाले मर्दै थिए। ऊ एकछिन रोकी अर्जुनको आँखामा हेर्दै भनी, "तिमीले हरेक रोग निको पार्न सक्दैनौ अर्जुन। देशको यो क्यान्सर एकै पटकमा काटेर फाल्न सकिँदैन। उसको हात अर्जुनको काँधमा आयो। तर एउटा बच्चाको उपचार गर्नु, एउटा परिवारलाई बर्बादीबाट जोगाउनु, त्यो आफैमा एउटा जीत हो। छेउमा बसेर चियाको कप मिलाइरहेको बहादुरले उनीहरूको कुरा सुनिरहेको थियो। उसको अनुहारमा कुनै भाव थिएन, तर उसका आँखा चनाखो थिए। उसले बिस्तारै आफ्नो खस्रो आवाजमा थप्यो, "हाकिम साब, कहिलेकाहीँ ठूलो लडाईँ राक्षससँग सिधै जुधेर होइन, त्यसका साना साना हातखुट्टा काटेर जितिन्छ। अलिसाको शब्दले मलम लगाएको थियो भने बहादुरको शब्दले हतियार थमाएको थियो। अर्जुनको छरिएको मनमा एउटा स्पष्ट आकार बन्न थाल्यो। उसको लडाईँ पूर्ण जीत र पूर्ण हारको बीचमा थिएन। यो त आफ्नो इमान जोगाएर सानो तर अर्थपूर्ण परिवर्तनका लागि लड्नु थियो। उसले प्रवेश अधिकारीलाई जेल हाल्न नसक्ला, तर मैयादेवीको गाउँसम्म बाटो पुर्याउन त सक्थ्यो। उसको अनुहारको निराशाको बादल फाट्न थाल्यो र एउटा चिसो संकल्पले त्यसको ठाउँ लियो। त्यही रात सदरमुकाम निस्तब्ध हुँदा बहादुरले जिल्ला प्रशासन कार्यालयको पछाडिको ढोका बिस्तारै खोल्यो। "उहाँ राजधानीमा हुनुहुन्छ," बहादुरले कानेखुसी गर्यो। "तपाईंसँग 10 मिनेट छ। प्रवेश अधिकारीको कार्यकक्ष उसको शक्तिको प्रतीक थियो। महँगो काठको टेबल, बाक्लो कार्पेट र भित्तामा झुन्डिएका सम्मानपत्रहरू। अर्जुनको धड्कन बढिरहेको थियो, तर उसको हात स्थिर थियो। उसले टेबलको घर्रा खोल्यो र त्यो कोड भाषामा लेखिएको खाता निकाल्यो। आफ्नो मोबाइलको क्यामेराले उसले हरेक पानाको तस्विर खिच्यो। क्यामेराको क्लिक क्लिक आवाज त्यो मौनतामा बम पड्के झैँ लाग्यो। भोलिपल्ट अलिसा मार्फत उसले विश्वविद्यालयदेखि चिनेको एकजना स्वतन्त्र र विश्वासिलो पत्रकारसँग भेट्यो। एउटा सानो चिरा पसलको कुनामा कसैले नदेख्ने गरी उसले सबैभन्दा ठोस प्रमाणहरू भएको मेमोरी कार्ड त्यो पत्रकारलाई दियो। त्यसको समानान्तरमा उसले मैयादेवी र अन्य गाउँलेहरूसँग समन्वय गर्यो। केही दिनपछि जिल्ला प्रशासन कार्यालयको अगाडि सयौं गाउँलेहरू शान्तिपूर्वक भेला भए। उनीहरूको हातमा नारा लेखिएका प्लेकार्ड थिए, "हाम्रो बाटो खोई, भ्रष्टाचार बन्द गर।" त्यो मौन तर शक्तिशाली विरोधले सबैको ध्यान खिच्यो। सार्वजनिक विरोध र मिडियामा प्रमाणसहितको समाचारले एउटा आँधी नै सृजना गर्यो। माथिबाट चर्को दबाव आयो। एउटा देखावटी नै सही छानबिन सुरु भयो। प्रवेश अधिकारी जेल गएन, तर उसलाई तत्काल सरुवा गरियो र विभागीय कारवाहीको सामना गर्नु पर्यो। उसको प्रभाव र शक्तिको किल्लामा यो एउटा ठूलो धक्का थियो। अझ महत्त्वपूर्ण कुरा, यो हो-हल्लाले सरकारलाई आपतकालीन कोष छुट्याउन बाध्य बनायो।